So good morning everybody. आज चाहिँ हाम्रो सीए फाउन्डेसनको अकाउन्टिङको chapter number 9 non current assets and डेप्रिसिएसनको आज क्लास नम्बर 8 हो हैन। 7वटा क्लास हामीले यो च्याप्टरमा गरिसकेको थियौँ। अस्ति सुरुमा डिस्कसन गरेको थियौँ कि सबसे सानो च्याप्टर होला यो, धेरै सानो च्याप्टर छ, कन्सेप्ट सानो छ, तर इक्जाम्पलहरू प्रब्लमहरू गर्दा गर्दा एकदमै लामो भइदियो हैन। 8th क्लाससम्म गयो, 9th 10th क्लाससम्म जान्छ यो च्याप्टर। हुन त हाम्रो कतिवटा च्याप्टर 10th क्लाससम्म गएको छ। सो अस्ति हामीले होमवर्क दिएको थियौँ तपाईँहरूलाई चाहिँ हैन, यो त परेन हैन, यो गरिसक्नु भएको थियो। सो होमवर्क दिएको भन्नाले तपाईँलाई कुन अस्ति कुन होमवर्क दिएको थियो, लेजरवाला दिएको थियौँ हैन। यो पनि भइसक्यो, यो पनि भइसक्यो। ओके, यो क्वेसन हेर्नुहोस्, यो होमवर्क दिएको थियौँ हैन, सबैजनाले गर्नुभयो यो। अब एक दुईजनाले त पठाउनु भएको छ, तर अरूले पठाउनु भएन यो होमवर्क। कि अप्ठ्यारो भयो, गर्नुभयो कि अप्ठ्यारो भयो? यसमा चाहिँ गर्नुभयो कि अप्ठ्यारो भयो? हल्का न्यू कन्सेप्ट थियो, न्यू कन्सेप्ट भन्नाले गऱ्यौँ। ओके, यो इम्पोर्टेन्ट क्वेसन छ हैन, यही इक्जाम्पल आधारित तपाईँहरूको क्वेसन आउन सक्छ तपाईँहरूको इक्जाममा। सो इम्पोर्टेन्ट क्वेसन छ। ओके, र एउटा कुरा अस्ति जुन डिसेम्बरमा गरेको, ओके, अस्ति जुन डिसेम्बरमा तपाईँहरूको जुन क्वेसन आएको थियो नि, हामीले जति गराएको छौँ क्लासमा त्यो तपाईँहरूले गर्नुभयो भने त्यो मोर देन इनफ छ त्यो है, त्यहीँबाट सेम टु सेम छ। ओके, सो त्यस्तै छ। सो त्यही भएर तपाईँहरूलाई अब क्लासमा हामीले जति गराउँछौँ, यदि तपाईँहरूले कन्सेप्ट बुझ्नुभयो भने इक्जाममा एक रत्ती पनि तपाईँलाई अप्ठ्यारो हुँदैन। ओके, सो त्यही भएर पुरै क्लास मजाले हेर्ने, सबै बुझ्ने, त्यसपछि जे जे गराएको छौँ, होमवर्कहरू गराएको छौँ भनेपछि रेगुलरली होमवर्क गर्ने है। जुन होमवर्क दिएको छौँ भनेपछि त्यो होमवर्क अब सर हामी त यत्रो सिनियर भइसक्यो होमवर्क गर्ने हो र भनेर होइन, त्यो तपाईँको प्र्याक्टिसको लागि हो होमवर्क भन्दा पनि होइन। सो जुन क्लासमा पढाएको हुन्छ नि त्यो तपाईँको रिभिजन भइहाल्छ भनेर सो त्यसरी सोच्ने हो। सो त्यो सबैजनाले सबमिट चाहिँ गर्नुहोला, ठिक छ। सो यो इक्जाम्पलमा गरेको छु सर। ओके, सबैजनालाई कसैलाई अप्ठ्यारो छैन यो कि चाँडो चाँडो गरिहालौँ? यो इक्जाम्पल पनि गरौँ, इम्पोर्टेन्ट छ यो इक्जाम्पल। यो इक्जाम्पल आधारितमा फेरि अर्को क्वेसन हुन्छ, त्यस आधारित अर्को क्वेसन हुन्छ। सो त्यही भएर यो क्वेसन चाहिँ गर्ने। ओके, ल गरौँ है। सबैजना यतातिर हेर्नुहोस् है, इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ यो example. So example accounting for part exchange disposable है, यसमा धेरैजना कन्फ्युजन हुन्छ, त्यही भएर म चाहन्छु अब गरौँ यो रिलेटेड जति पनि क्वेसन छ त्यो सबै हामी गरौँ, किनकि धेरै कन्फ्युजन हुन्छ यसमा चाहिँ है धेरैलाई। So a business trades in an assets that cost 3 lakh rupees 2 years ago भनेर भन्दैछ। एउटा बिजनेसले एउटा एसेट्स किन्यो है, जसलाई चाहिँ कस्टिङ कति परेको थियो त 3 लाख रुपियाँ परेको थियो। कहिले परेको थियो? 2 वर्ष अगाडि परेको थियो, आज परेको होइन, यसको क्यारिङ भ्यालु होइन, कस्ट भनेको छ 3 लाख रुपियाँ। ओके, सो कहिले परेको थियो त 2 वर्ष अगाडि परेको थियो, ठिक छ। यसको कस्ट जुन बेला तपाईँले किन्नु भएको थियो 3 लाख रुपियाँ तिरेर तपाईँले मसिनरी ल्याउनु भएको थियो, ठिक छ, त्यो हो। For a new assets that cost Rs 6 lakh. अब यो के भन्दैछ, एउटा बिजनेसले ट्रेड गर्यो हैन, के ट्रेड गर्यो त पुरानो मसिन ट्रेड गर्यो जुन तपाईँले 2 वर्ष अगाडि 3 लाखमा किन्नु भएको थियो, नयाँ मसिनको लागि जुन तपाईँलाई अहिले 6 लाख रुपियाँ परेको छ। यो सेन्टेन्स पुरै हेर्नुहोस् है। A business trades in an assets, trades in an assets भनेको फेरबदल गर्दैछ। A business trades in an assets that cost Rs 3 lakh 2 years ago for a new assets that cost Rs 6 lakh. Okay, so अहिले चाहिँ तपाईँले के गरिराख्नु भएको छ, ट्रेड गरिराख्नु भएको छ, पुरानो मसिन दिएर नयाँ मसिन लिइराख्नु भएको छ। पुरानो मसिन जुन दिनुभएको छ त्यो तपाईँले 2 वर्ष अगाडि किन्नु भएको थियो, 3 लाख रुपियाँमा किन्नु भएको थियो र अहिले तपाईँले 6 लाखको मसिन ल्याइराख्नु भएको छ। ओके, सो 6 लाखको मसिन ल्याउँदाखेरि पुरानो मसिन पनि 3 लाख रुपियाँ जुन परेको थियो त्यो पनि तपाईँले दिइदिनु भयो। त्यति हो कुरा भनेको, जतातिर बुझ्दा पनि है। त्यसपछि a cheque for Rs 4,10,000 was also handed over. अब तपाईँले के गर्नुभयो, त्यो पुरानो मसिन त दिनुभयो, तपाईँले 4,10,000 को चेक पनि दिनुभयो। ओके, सो पुरानो मसिन पनि दिनुभयो, 4,10,000 को चेक पनि दिनुभयो तपाईँले। ओके, त्यसपछि इन फुल सेटलमेन्ट, र त्यसमा चाहिँ फुल सेटलमेन्ट भयो भनेपछि तपाईँले पुरानो मसिनको कति पाउनुभयो, डिस्काउन्ट कति पाउनुभयो पुरानो मसिन दिएको? 4,10,000 तपाईँले क्या चेक दिनुभयो फुल सेटलमेन्टमा 6 लाख मसिनको लागि भनेपछि तपाईँले डिस्काउन्ट कति पाउनुभयो? डिस्काउन्ट कति पाउनुभयो पुरानो मसिन दिएको?
6 लाखबाट 4,10,000 घट्यो भने 1,90,000को डिस्काउन्ट पाउनुभयो, धेरै राम्रो। भनेपछि पुरानो मसिनको डिस्पोजेबल अमाउन्ट भनेको या यसको डिस्पोजेबल प्रोसिड्स भनेको 1,90,000 हो पुरानो मसिनको। पुरानो मसिनको यस 1,90,000, जुन पुरानो मसिन दिनुभएको छ त्यसको तपाईँले सेल भ्यालु भनौँ न 1,90,000 हो, किनकि तपाईँले त्यति नै दाम पाउनु भएको छ, डिस्काउन्ट त्यति नै पाउनु भएको छ, त्यही भएर। सो त्यसपछि assets are depreciated on the straight line basis over 5 years भनेर भन्दैछ। सो जुन पनि एसेट्स तपाईँले लिनुहुन्छ त्यो डेप्रिसिएसन तपाईँले 5 वर्षको लागि गर्नुहुन्छ, कुनै पनि रेसिडुअल भ्यालु दिएको छैन भनेपछि सिधै हामीले 5 वर्षको डेप्रिसिएसन गर्छौँ। ओके, सो यहाँ हेर्नुहोस्, what are the relevant ledger entries भनेर भन्दैछ। त्यसो भए आजको रेलेभेन्ट लेजर इन्ट्री चाहिँ के हुन्छ भनेर सोध्दैछ। सो लेजर इन्ट्री गरिहालौँ है। चिसो छ यार, तराईमा त झन् कस्तो चिसो छ, कति दिनदेखि घामै लागेको छैन हैन, हात कापिरहेछ। सोल्युसन तराईमा त 10-15 दिन भइसक्यो घाम नदेखेको हैन, काठमाडौँमा त धन्न घाम देखिरहेछ हामीले त, हामीलाई त्यस्तो गाह्रो भएको छैन। तराईमा भएको त डामाडोल हुन्थ्यो। सो कतिवटा लेजर बनाउनु पर्छ, कतिवटा लेजर बनाउनु पर्छ? अलि माथि माथि गर्छु ठाउँ मिलाएर, फेरि ठाउँै नपुग्ला। तिनवटा लेजर बनाउनु पर्छ कुनै पनि डेप्रिसिएसन त्यो डिस्पोजेबल गर्दाखेरि। कुन कुन? एउटा डिस्पोजेबलको, एउटा एकुमुलेटेड डेप्रिसिएसनको, एउटा मसिनरीको, हो कि होइन? सो पहिला मसिनरीकै बनाऊँ, हल्का सानो बनाउने, पुगेन भने हल्का लम्ब्याइदिउँला, नत्र पछि ठाउँ पुग्दैन। ठाउँ पुग्दैन भने पेपर थप्नु पर्ने हुन्छ, त्यति ठाउँ त जति पनि छ होइन। सो फर्स्टमा मसिनरी एकाउन्ट बनाउने। यस हो सर, हिजो घाम भएको थियो, ए न्यु इयरमा घाम भएछ, ल ठिक छ। Machinery account debit credit particulars amount particulars amount. अब तपाईहरुले मलाई भन्नुहुन्छ है, यो पुरै तपाईहरुले मलाई भन्नुहुन्छ कहाँ के राख्ने भनेर। ओके, सो सबसे सुरुमा यहाँ हेर्नुहोस्, हामीले मसिनरी कतिमा किनेको छौँ? 3 लाखमा किनेको छौँ भनेपछि मसिनरी अकाउन्ट बनाउँदाखेरि जहिले पनि कस्ट नै ट्रान्सफर हुन्छ, अकुमुलेटेड डेप्रिसिएसन मसिनरीको अकाउन्टमा त आउँदैन। अस्ति हामीले डिस्कसन गरेको थियौँ, मसिनरी अकाउन्ट छुट्टै हामीले लेजर बनाउँछौँ, एकुमुलेटेड डेप्रिसिएसन छुट्टै लेजर बनाउँछौँ। सो यिनीहरूको अकाउन्ट भनेको छुट्टै छुट्टै हुन्छ, एउटैमा घटाउँदैनौँ। त्यो कुरा याद छ कि छैन? यस, याद छ भनेपछि मसिनरी हामीसँग 3 लाखको अझ पनि छ भनेपछि काम आइरहेछ आज हैन। मसिनरी 3 लाखको अझ छ भनेपछि यतातिर टु ब्यालेन्स बिडी हुन्छ मसिनरी। यो वर्ष जुन वर्ष तपाईँले बेच्नु भएको छ, हामीले यतातिर टु ब्यालेन्स बिडी 3 लाखको मसिन अझ हामीसँग छ भनेर के यसरी लेख्न सक्छौँ? सक्छौँ कि सक्दैनौँ? ब्यालेन्स बिडी हुन्छ, यस छैन? सो यस, अब ब्यालेन्स बिडी भयो, हामीले यो मसिन अब डिस्पोज गरिदियौँ। ओके, हामीले यो मसिन के गरिदियौँ त? डिस्पोज गरिदियौँ। डिस्पोज गरिदिएपछि के हुन्छ त? 3 लाखको मसिन डिस्पोज गरिदिएपछि के हुन्छ? अब 3 लाखको मसिन त नयाँ किन्दाखेरि डिस्पोज गर्यो, क्रेडिट हुन्छ। के हुन्छ? जर्नल इन्ट्री के हुन्छ? एकचोटि सबैजनाले भन्नुहोस्, जर्नल इन्ट्री सम्झिनुहोस्। डिस्पोज गरिदियो भनेपछि डिस्पोजेबल अकाउन्ट आयो, मसिन गयो भनेपछि disposable account debit to machinery account हुन्छ हैन। Disposable account debit to machinery account भनेपछि डिस्पोजेबल अकाउन्ट डेबिट छ भनेपछि बाई डिस्पोजेबल टु मसिनरी हुन्छ, यता बाई डिस्पोजेबल टु मसिनरी हैन। सो त्यही भएर मसिनरीको अकाउन्टमा त तपाईँको क्रेडिट साइडमा जान्छ। सो त्यही भएर बाई डिस्पोजेबल अकाउन्ट कति हुन्छ? यसको भ्यालु कति हुन्छ? 3 लाख रुपियाँ। 3 लाखको मसिन तपाईँसँग छ भनेपछि यो 3 लाखको ब्यालेन्स सिटबाट नाम और निशान हटाउनु छ भनेपछि अब ब्यालेन्स सिटमा यो 3 लाख रुपियाँ आउनु भएन। सो टोटल 3 लाख रुपिस हुन्छ, डिस्पोजेबल 3 लाख रुपिस। सबैजनाले यो बुझ्नुभयो?
मसिन हामीसँग थियो जुन कि डिस्पोज अफ गरिदियौँ। सो त्यही भएर 3 लाख यता डेबिट थियो, त्यो 3 लाख तपाईँले क्रेडिट साइडमा गरिदिनु भयो, ब्यालेन्स सिटमा जिरो इम्प्याक्ट आयो होइन। 3 लाख जुन तपाईँको मसिनरी क्यारी सधैँ आइरहेको थियो नि त्यो अब यतातिर क्रेडिट गरिदिएर जिरो इम्प्याक्ट आइहाल्यो। धेरै राम्रो। अब यहाँ हेर्नुहोस्, तपाईँले नयाँ मसिन लिनु भएको छ, नयाँ मसिन लिनु भएको छ नि यही मसिनरी अकाउन्टमा हुन्छ, फेरि कतिवटा मसिनरी अकाउन्ट खोल्ने होला र होइन। सो त्यही भएर नयाँ मसिन लिनु भएको छ भनेपछि यही मसिनरी अकाउन्टमा जोडौँ होइन। नयाँ मसिन किन्नु भएको छ भनेपछि तपाईँले नयाँ मसिन किन्नु भएको छ भने इन्ट्री के हुन्छ? इन्ट्री के हुन्छ? मसिन अकाउन्ट डेबिट, यदि क्यासमा किन्नु भएको छ टु क्यास अकाउन्ट, यदि पेएबल छ भनेपछि to payable, to trade payable होइन। सो त्यही भएर मसिन किन्नु भएको छ, मसिन अकाउन्ट डेबिट हुन्छ। यस, सो टु क्यास यहाँ के दिएको छ त? 4,10,000 भनेको क्यास दिएको छ होइन, चेक दिएको छ। सो चेक भनेको क्यास जस्तै हो। सो त्यही भएर क्यास एट ब्याङ्क होइन। सो त्यही भएर तपाईँले, किनकि अब क्यास दिन सकिँदैन, चेकै दिनुपर्ने हुन्छ बिजनेसहरूमा। सो त्यही भएर क्यास एट ब्याङ्क हामीले लेख्छौँ। सो टु यो हामीले यता मसिन किन्दाखेरि के हुन्छ त? Machine account debit to cash at bank. So to cash at bank account, cash at bank, cash कति तिरेको छ या चेक कति दिएको छ? 4,10,000 को दिएको छ। सो त्यही भएर टु क्यास एट ब्याङ्क 4,10,000 भयो होइन। धेरै राम्रो। 4,10,000 भयो भनेपछि हामीले मसिन कतिको लिएको छौँ? 6 लाखको लिएको छौँ होइन, 6 लाखको लिएको छौँ। अब यो 3 लाख हामीले यो 3 लाखको तपाईँको होइन, यो 4,10,000 भयो। त्यसपछि यता बाई क्लोजिङ होइन, बाई क्लोजिङ तपाईँको कति भइहाल्छ? जस्तै यो 6 लाखको मसिन छ भनेपछि 6 लाखको मसिन छ नि, त्यो ब्यालेन्स सिडी त तपाईँको 6 लाख हुन्छ होइन। ए बाई ब्यालेन्स सिडी त तपाईँको 6 लाख हुन्छ। यतातिर by balance CD carry down 6 लाखको मसिन क्यारी डाउन हुन्छ नि त। तपाईँको 6 लाखको मसिन किन्नु भएको छ भनेपछि 6 लाखको मसिन क्यारी डाउन भयो। यति ठिक छ सबैलाई? 6 लाखको मसिन क्यारी डाउन भएको छ, यति सबैलाई ठिक छ भनेपछि अब यहाँ हेर्नुहोस् है, 3 लाखको मसिन थियो, 4,10,000मा तपाईँले यो सल्टाउनु भयो 6 लाखको मसिनमा भनेपछि तपाईँले कति पाउनु भयो त? तपाईँको डिस्पोजेबल प्रोसिड्स भनेको कति भयो? पार्ट एक्सचेन्जको भ्यालु कति भयो त? 1,90,000 भयो। सो त्यही भएर टु हो कि होइन, टु डिस्पोजेबल, यो भनेको value of exchange, value of part exchange, यो भनेको हामीले कति पायौँ त? यसको भ्यालु 1,90,000 पायौँ। त्यही भएर त तपाईँको 6 लाखको 4,10,000 दिनुभयो, 1,90,000को तपाईँले डिस्काउन्ट पाउनुभयो। सो तपाईँको 6 लाखको मसिनरी भयो। सो अब तपाईँको के अरे to balance BD next year भनेको 6 लाखको हुन्छ। एकुमुलेटेड डेप्रिसिएसनको त हामीले छुट्टै गर्छौँ नै है। सो यो पुरै बुझ्नुभयो, मसिनरी अकाउन्ट बुझ्नुभयो। मसिनरी अकाउन्ट भनेको यति नै हो है। सबैजनाले बुझ्नुभयो मसिनरी अकाउन्ट? यस, यो भनेको कति भयो? 6 3 9, 9 लाख, 9 लाख। यसमा कुनै कन्फ्युजन छ? यसमा कुनै कन्फ्युजन छ? किनकि यस्तो क्वेसन तपाईँको आउन सक्छ एक्जाममा है। सो त्यही भएर म घरिघरि भन्दैछु। कुनै कन्फ्युजन छ? छैन। धेरै राम्रो। ओके, घाम धेरै आइरहेछ, घाम एकछिन अफ गरिदियो कि के हो? आँखामा आइरहेछ, एकैछिन है, घाम अफ गरेर आउँछु। ओके, अब ठिक छ। हुन्छ, उता पठाइदिन्छु म। मैले भने घामलाई उता रामजीतिर जानुहोस् भनेर। यहाँ ठ्याक्क जहाँ म बस्छु नि, सो मर्निङमा 2 घन्टा, 1.5देखि 2 घन्टा मजाको घाम आउँछ, डेली आउँछ। सो मजाले होइन, अब क्लास गर्ने बेला त ठ्याक्क त्यो भिडियोमा असर पर्छ नि त, नत्र क्लास नगर्ने बेला मजाले केही काम गरिरहेको बेला घाम ताप्दै काम गर्न पाइन्छ। सो धेरै राम्रो छ चिसोको लागि चाहिँ, गर्मीको लागि फेरि अलि असजिलो हुन्छ हैन। ओके, सो स्टार्ट गरौँ। मर्निङको काम ठिकै हो। सो त्यसपछि यहाँ हेर्नुहोस् है, मसिनरी अकाउन्ट हामीले बनाइसक्यो भनेपछि अब कुन अकाउन्ट बनाउने? मसिनरी अकाउन्ट बनाइसक्यो, अब एकुमुलेटेड डेप्रिसिएसनको अकाउन्ट पनि बनाइदिउँ हैन। एकुमुलेटेड डेप्रिसिएसनको अकाउन्ट पनि बनाइदिउँ। लेजर त तिनवटा बनाउनु पर्छ, एउटा मसिनको अकुमुलेटेड डेप्रिसिएसनको, अर्को डिस्पोजेबलको। Accumulated depreciation account. Accumulated depreciation अकाउन्टमा हामीले के के बनाउँछौँ ल भन्नुहोस्। यो मसिनरीको अकुमुलेटेड डेप्रिसिएसन हो, यसमा तपाईँको कति पर्सेन्ट डेप्रिसिएट गरेको छन् त्यही बनाउने हो, हो कि होइन? यति यसमा तपाईँले कति पर्सेन्ट डेप्रिसिएट गर्नु भएको छ त्यही त बनाउने हो होइन? एकुमुलेटेड यस भनेपछि तपाईँले 3 लाखको मसिनरी किन्नु भएको थियो, यसको एकुमुलेटेड डेप्रिसिएसन कति होला? 2 वर्षको लागि 5 वर्ष चल्न सक्छ भनेपछि 1 वर्षको डेप्रिसिएसन कति होला? 60,000 होइन? 3 लाख डिभाइडेड बाई 5 गरिदियो भने नम्बर अफ इयर्स 5 भनेपछि तपाईँको 60 लाख भनेको 1 वर्षको डेप्रिसिएसन, 2 वर्ष युज गरिसक्नु भएको छ भनेपछि इन्टु 2 भनेको 1,20,000 तपाईँको एकुमुलेटेड डेप्रिसिएसन हो। सिम्पल छ, एकदम सिम्पल छ। यस सर, सिम्पल छ। भनेपछि जुन मसिन हामीले डिस्पोज गरेको छौँ त्यसको मात्र बनाऊँ होइन, एकुमुलेटेड डेप्रिसिएसन होइन, जुन हामीले डिस्पोज गरिदिएको छौँ। सो त्यही भएर यता बाई ब्यालेन्स एकुमुलेटेड डेप्रिसिएसन भनेको क्रेडिट ब्यालेन्स हो, जहिले पनि क्रेडिटमा सिफ्ट भइरहेको छ। सो त्यसले गर्दाखेरि के हुन्छ त, तपाईँले यो मसिनरी डेबिटमा सिफ्ट हुन्छ, यतातिर एकुमुलेटेड डेप्रिसिएसन तपाईँले क्रेडिटमा सिफ्ट गर्नुहुन्छ र ब्यालेन्स सिटमा हेर्दाखेरि 3 लाख माइनस 1,20,000 गरेर तपाईँको एक्चुअलमा क्यारिङ भ्यालु बुक भ्यालु आइरहेको हुन्छ होइन। सो त्यसरी हामीले गर्छौँ। सो त्यही भएर बाई एकुमुलेटेड डेप्रिसिएसन, एकुमुलेटेड डेप्रिसिएसनमा के हुन्छ, बाई ब्यालेन्स बिडी हुन्छ, बाई ब्यालेन्स बिडी होइन, किनकि लास्ट इयरसम्म एकुमुलेटेड डेप्रिसिएसन 1,20,000 होला, अब तपाईँको by balance BD opening balance हुन्छ, बाई ब्यालेन्स बिडी अहिलेसम्म 1,20,000। कसरी 1,20,000 आयो त त्यो पनि निकालिदिउँ होइन। यो 3 लाखको मसिनरी थियो, 3 लाखको मसिनरी थियो डिभाइडेड बाई 5 इन्टु 2 होइन, 5 वर्ष टोटल इयर्स इन्टु 2 गरिदियो भने तपाईँको 1,20,000 आयो। अब यहाँ हेर्नुहोस्, एकुमुलेटेड डेप्रिसिएसन पनि हामीले डिस्पोजेबलमा सिफ्ट गर्नुपर्ने हुन्छ। यो जुन मसिनको हामीले बेचेको छौँ होइन, त्यो डिस्पोज गरिदिएको छौँ, त्यसको पनि 1,20,000 हामीले डिस्पोजेबलमा सिफ्ट गर्नुपर्ने हुन्छ। हामीले के भनेको थियौँ, जब पनि कुनै पनि पार्ट एक्सचेन्ज गर्नुहुन्छ या डिस्पोजल गर्नुहुन्छ भने पहिला मसिनरीको, त्यसपछि डिस्पोजेबल, सबै एकुमुलेटेड डेप्रिसिएसन पनि डिस्पोजेबलमा सिफ्ट गर्नु पर्यो, मसिनरी अकाउन्ट पनि डिस्पोजेबलमा सिफ्ट गर्नु पर्यो र अन्तिममा हामीले निकाल्छौँ प्रफिट एन्ड लस कति भयो होइन। सो त्यही भएर अब डिस्पोजेबललाई पनि के अरे एकुमुलेटेड डेप्रिसिएसनलाई पनि डिस्पोजेबलमा सिफ्ट गर्दाखेरि हामीले के भन्छौँ त, एकुमुलेटेड डेप्रिसिएसन हाम्रो क्रेडिट ब्यालेन्स, यसलाई पनि अब जिरो इम्प्याक्ट पार्नु पर्यो। सो त्यही भएर हामीले यसलाई डेबिट ब्यालेन्समा सिफ्ट गर्छौँ। यो क्रेडिट ब्यालेन्स हो नि त, यहाँ हेर्नुहोस् त यो क्रेडिट ब्यालेन्स हो। सो यसलाई हामीले क्यान्सल अब कसरी गर्ने त, ब्यालेन्स सिटमा इम्प्याक्ट जिरो इम्प्याक्ट कसरी आउँछ अब यसको, यसलाई डेबिट ब्यालेन्स गरिदिने हो होइन। सो त्यही भएर accumulated depreciation debit to disposable account गर्छौँ। सो एकुमुलेटेड डेप्रिसिएसन त यो छँदैछ, टु डिस्पोजेबल गरिदियो भने त्यो एकुमुलेटेड डेप्रिसिएसन आफै डेबिट ब्यालेन्स भइहाल्यो। So to disposable account, to disposable account. सबैजनाले बुझ्नुभयो मजाले? 1,20,000, यो 1,20,000 जति पनि थियो सबै डिस्पोजेबलमा सिफ्ट गरिदिएपछि पछि यसको इम्प्याक्टै जिरो भइहाल्यो है। यो यति नै हो डिस्पोजेबलको। सो यसलाई मैले सानो बनाइदिएँ है। सो 1,20,000 1,20,000 दुवै साइडमा। अब ब्यालेन्स सिटमा यसको इम्प्याक्टै जिरो पर्छ। अब हामीले प्रफिट भयो कि गेन भयो त्यो हामीले हेर्छौँ डिस्पोजेबलमा, हो कि होइन? अब प्रफिट भयो कि गेन भयो त्यो हेर्छौँ डिस्पोजेबलमा। सो प्रफिट भयो कि गेन भयो त्यो पनि निकाल्न सक्छौँ। सो मजाले निकाल्न सक्छौँ।
ओके, अब यो मसिनरी हटाएर के लेख्छौँ? Disposable account. यो इम्पोर्टेन्ट छ, त्यही भएर बढी टाइम दिएको है यसलाई। Disposable account. अब डिस्पोजेबल अकाउन्ट भन्दाखेरि हामीले माथि डिस्पोजेबलमा के के सिफ्ट गरेको छौँ त्यो हेरौँ है। एउटा त डिस्पोजेबल यहाँ छ, अर्को डिस्पोजेबल यहाँ छ, भनेपछि दुईटालाई मैले येल्लोले सेट गरिदिएँ है, येल्लोले सेट गरिदिएँ दुईटालाई। अब डिस्पोजेबल अकाउन्ट बनाउनु छ भनेपछि जुन जुन डिस्पोजेबलमा सिफ्ट गरेको छौँ त्यो पहिला राख्नु पर्यो। यहाँ हेर्नुहोस्, by disposable account debit to machinery account छ भनेपछि डिस्पोजेबल अकाउन्ट बनाउँदाखेरि टु मसिनरी अकाउन्ट भनेर आउँछ 3 लाख, हो कि होइन? यो अकाउन्ट अब तपाईँले खोल्नुहुन्छ, डिस्पोजेबल खोल्नुहुन्छ भने टु मसिनरी अकाउन्ट भनेको 3 लाख रुपियाँ आउँछ, हो कि होइन? यहीको जर्नल इन्ट्री होइन? सो त्यही भएर यस, सो डिस्पोजेबल अकाउन्ट खोल्दाखेरि मसिनरी र मसिनरी अकाउन्ट खोल्दाखेरि बाई डिस्पोजेबल। सो त्यही भएर यता टु मसिनरी सिधै माथिकै सिफ्ट गरिदिउँ होइन, टु मसिनरी अकाउन्ट, किनकि एउटै जर्नल दुई ठाउँ इम्प्याक्ट पर्छ। सो मसिनरी के अरे disposable account debit to machinery गर्यो भने मसिनरीमा चाहिँ बाई डिस्पोजेबल हुन्छ, त्यही डिस्पोजेबलमा टु मसिनरी हुन्छ। त्यति हो कुरो भनेको 3 लाख रुपियाँ होइन। र यो 3 लाख भनेको कुन आएको छ, कहाँबाट आएको छ? यहाँबाट आएको छ। यो यसरी लेख्न पर्छ, डाइरेक्सन दिन पर्छ, पर्छ कि पर्दैन? डाइरेक्सन दिन कहाँबाट कुन फिगर आएको छ? यस, यो यसरी म राखिदिउ कि परेन? यो जुन फिगर दिएको छु पर्दैन? ओके, पर्दैन भनेपछि ठिकै छ, यो हटाइदियो त्यसो भए। ओके, माथिबाट आएको छ। सो त्यसपछि अर्को डिस्पोजेबल कहाँ छ? अर्को डिस्पोजेबल यहाँ छ। सो यो भनेको टु डिस्पोजेबल छ भनेपछि यतातिर बाई एकुमुलेटेड डेप्रिसिएसन हुनु पर्यो। डिस्पोजेबल अकाउन्ट खोल्यो भने के हुन्छ त? By accumulated depreciation. So by accumulated depreciation, by accumulated कति छ? 1,20,000। कुनै पनि कुरा रट्ने होइन है, सबै कुरा बुझ्ने, मजाले बुझ्ने। 1,20,000 नबुझ्यो भने घरिघरि सोध्ने। डेप्रिसिएसन है। ओके, अब यो भयो है, तपाईँको मसिनरी डिस्पोजेबलमा 3 लाख गयो, एकुमुलेटेड डेप्रिसिएसनमा 1,20,000 गयो। अब टोटल तपाईँको मसिनको भ्यालु त तपाईँले राखिदिनु भयो 3 लाख, यता एकुमुलेटेड डेप्रिसिएसन तपाईँको 1,20,000 छ। एक ठाउँमा अझ हाम्रो डिस्पोजेबल छ। यहाँ हेर्नुहोस् त, टु डिस्पोजेबल हामीले 1,90,000 पनि गरेको छौँ, हो कि होइन? टु डिस्पोजेबल प्रोसिड्स हो यो, यहाँ प्रोसिड्स लेखिदिउँ होइन, डिस्पोजेबल ठिक छ। सो टु डिस्पोजेबल हामीले 1,90,000 अझ लेखेको छौँ भनेपछि हामीले 1,20,000 को डेप्रिसिएट गरिदियो। 1,90,000 भनेको तपाईँको सेल भ्यालु आइहाल्यो, प्रोसिड्स भ्यालु आइहाल्यो है। सो त्यही भएर बाई के हो त? बाई के पार्ट अफ एक्सचेन्ज भ्यालु हो कि होइन? By machinery part of exchange, part of exchange, so by proceeds. So त्यही भएर तपाईँको कति आइहाल्छ? 1,90,000 आयो होइन। भनेपछि अब यहाँ हेर्नुहोस् है, 3 लाखको मसिनरी थियो, 1,20,000 तपाईँले डेप्रिसिएट नै गरिदिनु भएको थियो। अब कति रिमेनिङ ब्यालेन्स थियो त तपाईँको? 1,80,000 बाँकी थियो। अब तपाईँले 1,90,000 पाइहाल्नु भयो डिस्काउन्ट, भनेपछि तपाईँलाई फाइदा भएको छ कि घाटा भएको छ? 1,80,000को मसिन थियो, मसिनरी माइनस तपाईँले एकुमुलेटेड डेप्रिसिएसन गर्नुहोस्, 1,80,000 आउँछ। तपाईँलाई 1,90,000मा बेच्नु भएको छ भनेपछि फाइदा भयो, 10,000 फाइदा भयो। 10,000 फाइदा भयो भनेपछि के हामीले प्रफिटमा बुक गर्छौँ? सो यतातिर पुगेको छैन, to statement of profit and loss account कति त? 10,000। के सबैजनाले कुरा बुझ्नुभयो? यो भनेको प्रफिट हो। के सबैजनाले कुरा मजाले बुझ्नुभयो? टोटल 3,10,000, 3,10,000।
क्लियर छ सबैलाई? विशालजी क्लियर छ, दिपेशजी क्लियर छ, कुसुमजी क्लियर छ, पेशालजी क्लियर छ, विशालजी क्लियर छ? सबै मजाले सबैजनाले क्लियर छ? सबैजनाले इन्टरेक्सन चाहिँ गर्ने है। ओके, क्लियर छ भनेपछि अब यो क्वेसन हेर्नुहोस्, प्र्याक्टिस क्वेसन। अब तपाईँहरूको चाहिँ विशालजीको र पेशलजीको चाहिँ अब फर्स्ट र सेकेन्ड क्लास होला सायद होइन? तपाईँहरूको भर्खर हजुर
हजुर, मेरो फर्स्टै हो सर, आजै हो।
यस, तपाईँको फर्स्टै हो होइन? र विशालजीको चाहिँ सेकेन्ड क्लास होला मेबी, किनकि तपाईँहरूको भर्खर एडमिसन भएको छ। सो सबै च्याप्टरको भिडियो चाहिँ तपाईँले पाइसक्नुभयो होला होइन? विशालजीको पनि फर्स्ट सबै च्याप्टर भिडियो पाइसक्नु भएको छ।
हालिदिनु भएको छ सरले होइन, हेरिरहेको।
सो सबै मजाले हामीले त्यसमा सिकाएको छ। नबुझ्यो भने चाहिँ मजाले फोन गरेर म्यासेज गरेर सोध्न सक्नुहुन्छ। क्वेसन सल्भिङ ग्रुप पनि छ, त्यसमा पनि डिस्कसन गर्दा हुन्छ। ओके, र एकदम गराएको छौँ, बुझ्नुहुन्छ पक्कै पनि होइन?
हुन्छ सर।
ओके, सो यो प्र्याक्टिस क्वेसन 6 हेरौँ, यो क्वेसन हेरौँ, त्यसपछि हामीले एमसिक्यूहरू गर्न थाल्छौँ। यो च्याप्टरको अब लास्ट लास्ट नै हो, एउटा दुईवटा क्लास हुन्छ होला, अब क्वेसन मात्रै बाँकी छ, सबै कन्सेप्टहरू गरिसकेको छौँ। सो प्र्याक्टिस क्वेसन 6 एकचोटि पढ्नुहोस् है सबैजना, मजाले पढ्नुहोस्, त्यसपछि डिस्कसन गर्छौँ। राम्रो छ यो क्वेसन पनि, इम्पोर्टेन्ट छ तपाईँहरूको लागि चाहिँ आउन सक्छ, इक्जामको लागि इम्पोर्टेन्ट छ यो। र हामीले क्लासमा जति गर्छौँ, म फेरि फेरि भन्दैछु, 80 to 90% भनेको त्यहीँबाट आउने हो, कि त सेम कन्सेप्ट हुन्छ कि त हल्का यताउता नामसाम फरक भएको हुन्छ। सक्यो भने भन्नु होला है। तपाईँले यो पुरै कन्सेप्टहरू बुझ्नुभयो भने केही पनि समस्या हुँदैन कहिले पनि, यस्तो हुन्छ पछि पनि। सक्यो? ल यतातिर हेर्नु सबैजना है। ओके, र क्वेसन चाहिँ चाँडो चाँडो पढ्नु होला। किन क्वेसन म पढ्न लगाउँछु? किनकि जुन तपाईँले पढ्नुहुन्छ नि त्यो ठ्याक्क मैले एक्सप्लेन गरेपछि बल्ल तपाईँको दिमागमा बस्छ, नत्र तपाईँले पढेकै छैन भनेपछि मैले एक्सप्लेन गरेँ तपाईँले पछि बिर्सिहाल्नुहुन्छ। ओके, सो त्यो कुरा हो। So practice question 6, non current assets ledger account, अघि जस्तै छ होइन, तर हल्का एक्सटेन्डेड फर्ममा छ, एडभान्स फर्ममा छ, अघि जस्तै छ। म फेरि भन्दैछु अघि जस्तै छ, हल्का एडभान्स फर्ममा छ। तपाईँहरूलाई यो क्वेसन चाहिँ आउन सक्छ, देखिन सक्छ। ओके, सो यहाँ हेर्नुहोस्, यस्तै क्वेसन देखिन सक्छ, सेम टु सेम त होइन, नामसाम त फरक राखेकै हुन्छ, कहिलेकाहीँ सेम पनि राखिदिन्छ यिनीहरू है। सो यहाँ हेर्नुहोस्, a business purchase two machinery on 1 January 2000 X5। दुईटा मसिन, कतिवटा मसिन किनेको छ त? दुईटा मसिन किनेको रहेछ होइन। कहिले किनेको रहेछ? 1 जनवरी 2000 X5 मा किनेको रहेछ। At a cost of 1,50,000 each. 1,50,000 each भनेको दुवैको कति परेको छ त? 1,50,000, 1,50,000, 1,50,000 इच। जस्तै तपाईँहरूको स्यालेरी 1,60,000 इच होला भनेपछि 1,60,000, 1,60,000 भनेको। ओके, सो त्यही भएर है, सो दुईटा मसिन किनेको छ 1,50,000, 1,50,000 भने टोटल 3 लाखमा किनेको छ। कहिले किनेको छ? 1 जनवरी 2000 X5, इयर्सको फर्स्टमा किनेको छ भन्नाले हिजोको दिनमा किनेको छ। फर्स्ट डे थियो नि त हिजो, ह्याप्पी न्यु इयर थियो, ह्याप्पी न्यु इयरमा किनेको छ। So each had an estimated life of 5 years है। इस्टिमेटेड लाइफ भनेको कति रहेछ त? 5 वर्षसम्म युज गर्न मिल्छ भनेर भन्दैछ। ओके, त्योभन्दा धेरै चाहिँ टिक्दैन है, 5 वर्ष टिक्छ। 5 वर्षलाई महिनामा कन्भर्ट गर्दाखेरि 60 महिना चाहिँ टिक्छ तपाईँको होइन। 5 इन्टु 12 भनेको 60 महिना टिक्छ। And a nil residual value, र रेसिडुअल भ्यालु भनेको 5 वर्षपछि तपाईँले 1 रुपियाँ पनि त्यसको पाउनुहुन्न। बेच्न गयो भने कवाडीमा जान्छ, 1 रुपियाँ पनि दिँदैन, त्यो पनि तपाईँसँग पैसा माग्न सक्छ, पैसा त माग्दैन, लिइहाल्छ। जस्तै कार्टुनहरू हामीले दिँदैनौँ, त्यसको पैसा चाहिँ खासै दिँदैन, 8-10 रुपियाँ दिए त्यो भन्छ यतिकै लैजानुहोस् के यतिको लागि होइन। सो त्यही भएर निल रेसिडुअल भ्यालु कुनै पनि रुपियाँ तपाईँले पाउनुहुन्न होइन, त्यो लगेको पनि त्यो अब मेहरबानी गर्छ। सो त्यही भएर यो निल रेसिडुअल भ्यालु पनि अन्डरलाइन गरिदिउँ। त्यसपछि the straight line method of depreciation is use. Method कुन युज गर्नुहुन्छ त? स्ट्रेट लाइन डेप्रिसिएसन युज गर्नुहुन्छ। स्ट्रेट लाइन डेप्रिसिएसन र रिटर्न डाउन भ्यालु सबै हामीले डिस्कसन गरेको छौँ, जसले गर्नुभएको छैन हेर्नु होला है त। So straight line basis of depreciation use गरेको छ। Owing to an unforeseen slump, यसले के भनेको छ? Owing to an unforeseen slump, यो भनेको के हो त? Unforeseen slump in market demand. यो भनेको unforeseen slump in market demand भनेको तपाईँले जुन फाइनल प्रोडक्ट प्रड्युस गरिराख्नु भएको छ, तपाईँले जुन प्रोडक्ट बेचिराख्नु भएको छ मार्केटमा, त्यो घट्दैछ। अब मान्छेहरूले किन्नै छोड्दैछ, डिमान्डै आइरहेको छैन है। सो त्यही हो अनफर्सिन भन्नाले अचानक होइन, यो घटिरहेको छ तपाईँको प्रोडक्टहरू है। मार्केटमा पहिला बिक्थ्यो, अब बिक्दै बिक्दैन, घटी नै रहेको छ। सो त्यही भएर owing to an unforeseen slump in market demand for its end product. End product भनेको फाइनल प्रोडक्ट, जस्तै तपाईँको फाइनल प्रोडक्ट भनेको अब सबै म्यानुफ्याक्चर गरेर फाइनल प्रोडक्ट तपाईँको के भन्छ, जस्तै इक्जाम्पलको लागि सुरुमा हामीले डिस्कसन गर्दा यो पेन हाम्रो फाइनल प्रोडक्ट हो, यसमा चिप लाग्छ, र मेटेरियल प्लास्टिक लाग्छ, के के लाग्छ भनेर भनेको थियौँ। सो फाइनल प्रोडक्ट हामीले यो पेन बनाएर मार्केटमा बेच्ने हो भनेपछि हाम्रो यो पेन हो फाइनल प्रोडक्ट भनेको है, end product. So unforeseen slump in market demand for its end product भनेपछि तपाईँको इन प्रोडक्टको डिमान्ड घट्दैछ होइन, बिस्तारै बिस्तारै घट्दैछ, मजाले घट्दैछ। अब तपाईँ होइन अब किन बिकिरहेको छैन तनावमा हुनुहुन्छ। त्यसपछि the business decided to reduce its output. अब तपाईँले के डिसाइड गर्नुभयो त, होइन यसरी त भएन, अब आउटपुट नै घटाउनु पर्छ, हामीले धेरै किन प्रोडक्सन गर्ने, जब मार्केटले नै किनिरहेको छैन भने हामीले बेकारमा पैसा किन लगाउने, सो त्यही भएर बरु कम प्रड्युस गर्ने, मार्केटमा कम बेच्ने, सो त्यही भएर नत्र वेस्टेजमा जान्छ। सो त्यही भएर the business decided to reduce its output and switch to making other product instead. र बरु पेनको सट्टामा हामीले मोबाइल बनाइदिन्छौँ होइन, चिपहरू युज गर्छौँ, मोबाइल बनाइदिन्छ भनेर सोच्नुभयो other product. So on 31 March 2000 X7, 31 March 2000 X7 भनेको कति वर्ष बितिसक्यो, कति वर्ष बितिसक्यो यहाँ हेर्नुहोस् है। तपाईँले कति 1 जनवरी 2000 X5 मा किन्नु भएको थियो, यो 31 जनवरी 2000 X5 सम्म तपाईँको एक वर्ष बित्यो। त्यसपछि 31 जनवरी 2000 X6 मा तपाईँको 31 डिसेम्बर 2000 X6 मा 2 वर्ष बित्यो। अब 31 मार्च 2000 X7 छ। सो एक वर्ष, एक वर्ष, 2 वर्ष भयो, 24 महिना भयो र 31 मार्च भनेको तपाईँको 3 महिना अझ भयो, X7 मा 3 महिना मात्रै युज गर्नु भएको छ। सो 2 वर्ष 3 महिना एकदम है। सो 24 महिना र 3 27 महिना, 27 महिना युज गरिसक्नु भएको छ। किनकि यहाँ मन्थमा दिएको छ, बिच बिचमा दिएको छ। सो त्यही भएर म एकचोटि यहाँ डायग्राम बनाइदिन्छु, तपाईँहरूलाई सजिलो हुन्छ होइन, डेटको डायग्राम बनाइदिन्छु। तपाईँले किन्नु कहाँ भएको छ, किन्नु तपाईँले यहाँ तपाईँको जसको माइक अन छ एकचोटि अफ गर्नु होला है, नत्र यहाँ डिस्टर्बेन्स आइरहेको छ। पेशलजीले हजुरले माइक अफ गर्नुहोस् ल, चाहिने बेला चाहिँ माइक अन गर्नु होला, नत्र अफ गरिदिनु होला है, नत्र यहाँ डिस्टर्बेन्स हुन्छ। ओके, सो यहाँ हेर्नुहोस्, हामीले यहाँ डेट कहिले किनेको छौँ त 1 जनवरी 2000 X5 मा। सो 0101 X5 यहाँ बाई गरेको छौँ है, 2 मसिनरी बाई गरेको छौँ। कतिमा 1,50,000 इन्टु 2 भनेपछि 3 लाखमा हामीले यहाँ बाई गरेको छौँ, दुईटा मसिन इन्टु 2 छ है यो, इन्टु 2। सो अब तपाईँलाई कहिले भन्दैछ, यो मानव पहिलो वर्ष सक्यो, यो मानव दोस्रो वर्ष सक्यो है, यो मानव तेस्रो वर्ष छ है। यो भनेको तपाईँको यो 0101 X6 मानव इक्जाम्पलको लागि, त्यसपछि 0101 X7 है, यो छ डेट। त्यसपछि यता 010 या 31 डिसेम्बर 31 12 X7। यो भनेको 0। यहाँ हेर्नुहोस् है, यो एक वर्ष बितिसकेको छ। यहाँ तपाईँले 31 डिसेम्बर 2000 X6 पनि लेख्न सक्नुहुन्थ्यो, यहाँ 31 डिसेम्बर 2000 X7 पनि लेख्न सक्नुहुन्थ्यो, ए 31 डिसेम्बर के अरे 2000 X6, किनकि एक दिनको फरक छ, एक दिनले चाहिँ खासै फरक पर्दैन। सो त्यही भएर तपाईँले यहाँ कहाँ बेचेको भनेको छ त, तपाईँले यहाँ मसिनरी किन्नुभयो रे, तपाईँले यहाँ मसिनरी किन्नुभयो रे त्यसपछि कहाँ बेच्नुभयो त? 31 March 2007मा एउटा मसिन बेच्नुभयो भनेपछि यहाँ अराउन्ड यहाँ भनौँ न 31/03/X7 यहाँ तपाईँले एउटा मसिनरी सेल गर्नुभयो भनेपछि यो 12 मन्थ, अर्को 12 मन्थ है, यो 3 मन्थ, 3 मन्थ यति यतातिर तपाईँको अरू अगाडि है। कुरा बुझ्नुभयो? यो डायग्रामबाट बुझ्नुभयो तपाईँहरूले? यहाँ मसिनरी किन्नु भएको छ, यो युज गर्नुभयो, यो पनि युज गर्नुभयो, यहाँ तपाईँले एउटा मसिनरी सेल गर्नुभएको छ। सबैजनाले डायग्राममा बुझ्नुभयो? यस, कहिलेकाहीँ गाह्रो भयो भने तपाईँले यस्तो डायग्राम बनाउँदा हुन्छ। कहिले के गरेको भनेर मन्थहरूमा कन्फ्युजन भयो भने जहिले पनि यस्तो डायग्राम बनाइहाल्ने, डेट अनुसार बनाइहाल्ने, कहिले किनेको छ कहिले बेचेको छ, धेरै सजिलो हुन्छ तपाईँहरूलाई। ओके, सो बुझ्नको लागि धेरै राम्रो हुन्छ यस्तो है। So owing an unforeseen slump in the market demand for the end product, the business decided to reduce its output. ठिक छ, आउटपुट रिड्युस गर्छ and switch to making other product instead. On 31st March 2007, one machinery was sold on credit. केमा बेचेको छ त? उधारोमा बेचेको छ, क्रेडिटमा बेचेको छ, to a buyer for 80,000। कतिमा बेचेको छ? सेल अन क्रेडिट, क्रेडिट कतिमा त? 80,000, 80,000मा बेचेको छ, तर त्यो उधारोमा बेचेको छ, क्रेडिटमा बेचेको छ। ठिक छ। त्यसै later in the reporting period, यहाँ यो पनि अन्डरलाइन गरिदिउँ, अन क्रेडिट 80,000 है, 80,000। त्यसपछि यहाँ later in the reporting period however it was decided to abandon production altogether. अब रिपोर्टिङ पिरियड आउँदैछ हैन, सो अब तपाईँले के डिसाइड गर्नुहुन्छ त? होइन, अब यो पुरै प्रोडक्ट नै एबान्डन गर्नुपर्छ, यो यसमा त फाइदा नै भएन, एक त हाम्रो डिमान्ड घटिसक्यो, अब झन् जति प्राइस घटाए पनि तपाईँको फाइदा नै भइरहेको छैन भनेपछि पुरै प्रोडक्ट नै तपाईँले बन्द गर्न सोच्नुभयो अब है। So later in the reporting period however it was decided to abandon production altogether. Production नै तपाईँले अब छोडिदिनुहुन्छ, यो बन्द गरिदिनुहुन्छ अल टुगेदर। सो त्यसपछि and the second machine was sold on 1 December 2007 है। सेकेन्ड मसिन कहिले सोल्ड गर्नु भएको छ त? 1 December 2007, 1 December 2007 for rupees 25,000 in cash. 1 December 2007 भनेको यता लास्टतिर है, लास्टतिर एक महिना अगाडि, वर्ष सक्नुभन्दा एक महिना अगाडि है। यो तपाईँको अलि यता साइडमा राखिदिएँ मैले, यो 31/12/X7 राखिदिएँ। तपाईँले बेच्नु कहिले भएको छ? 1/12/X7 यहाँ बेच्नु भएको छ सेकेन्ड मसिनरी सोल्ड है, सोल्ड कतिमा बेच्नु भएको छ? क्यासमा हैन। कति क्यास पाएको थियो? 25,000 cash. So on cash 25,000। यति हो क्वेसन भनेको। यो डायग्राम अब तपाईँले हेर्नुभयो भने दुवै बुझ्नुहुन्छ, यो पुरै क्वेसन तपाईँले बुझ्नुहुन्छ। यति डायग्राममा हेर्नुहोस् है, तपाईँले दुईटा मसिनरी किन्नुभयो, 1/1/X5मा किन्नुभयो दुईटा मसिन 1,50,000को होइन, 3 लाख परेको थियो। तपाईँले एक वर्ष युज गर्नुभयो, 2 वर्ष युज गर्नुभयो, अब तेस्रो महिनामा आएर तपाईँले 31 मार्चमा एउटा मसिनरी बेचिदिनु भयो, कतिमा? अन क्रेडिटमा 80,000। यसलाई पनि तपाईँले बेचिदिनु भयो अन क्यासमा कहिले? 1 December 2007मा यो 25,000। कति महिना युज गरेको छन् त्यो निकाल्न मिल्छ? कति महिना युज गरेको छन् त्यो निकाल्न मिल्छ? मजाले मिल्छ होइन। यहाँ 12 महिना भयो, यो यहाँदेखि यहाँ 12 महिना भयो, यहाँदेखि यहाँ ए सरी यहाँदेखि यहाँ 12 महिना, यहाँदेखि यहाँ 12 महिना भनेपछि 24 महिना र यहाँ 3 महिना भनेपछि 24 3 27 महिना। फर्स्ट मसिनरी हामीले कति युज गरेको छौँ? 27 month, 27 month used भनेपछि एकुमुलेटेड डेप्रिसिएसन 27 मन्थको निकाल्नु पर्यो, हो कि होइन? र त्यसपछि तपाईँको सेकेन्ड मसिनरी 12 महिना, 12 24 महिना र यहाँ 11 महिना, हो कि होइन? 12 12 24 11 भनेपछि 35 महिना, 35 मन्थ्स, 35 मन्थ्स। यो सजिलो मन्थमा क्यालकुलेसन गर्नको लागि सजिलो हुन्छ है, डेप्रिसिएसन क्यालकुलेट गर्नको लागि। टोटल 5 वर्षसम्म युज गर्न सक्थ्यौँ भनेपछि युजफुल लाइफ भनेको कति इयर्स थियो, कति मन्थ्स थियो मन्थ्समा क्यालकुलेट गर्दाखेरि? Useful life equals to 5 years थियो, भनेपछि मन्थमा क्यालकुलेट गर्दाखेरि 60 month, 5 into 12 equal to 60 month. Total useful life भनेको 60 महिना दुवै मसिनरीको हो। यति कुरा ठिक छ। यस, म चिया खाँदै गर्छु, तपाईँहरू पनि खानुहोस्। चिया खाँदै पढ्दा केही पनि हुँदैन हैन, मजा आउँछ झन्। ओके, सो यतातिर फेरि अलि स्पेस दिनुपर्छ, एकैछिन है, अलिक तल सारिदिन्छु म। ओके, अब यहाँ हामीलाई सबै कुरा क्लियर भइसक्यो हैन, के कति छ सबै इन्फर्मेसनहरू। हामीले बनाउने भनेको अघि जस्तै हो, मसिनरी अकाउन्ट बनाउने हो, डिस्पोजेबल अकाउन्ट बनाउने हो र अकुमुलेटेड डेप्रिसिएसन अकाउन्ट बनाउने हो, तिनटै। तर हामीले डाइरेक्टली यो बनाएको भए, सिधै यो क्वेसनमा आएको भए अलि अप्ठ्यारो हुन सक्थ्यो हैन, लास्ट क्वेसन इक्जाम्पलको नगरेको भए, किनकि अलि बेसिकवाला कुरा हामीले गरिसक्यौँ। सो यो पुरै क्वेसन सोधेको छ भने तपाईँलाई सोधेको के छ हैन, यही कुरा सोधेको छ है। प्रिपेयर the machinery account हैन, accumulated depreciation account, machinery account and disposable account for 12 month reporting period to 31st December 2007 to determine the profit or loss on disposable of each machine. सोधेको त्यही कुरा छ, मसिनरी अकाउन्ट सोधेको छ, तपाईँको अकुमुलेटेड डेप्रिसिएसन अकाउन्ट सोधेको छ, डिस्पोजेबल अकाउन्ट सोधेको, प्रफिट भएको छ लस भएको छ त्यो निकाल्नु छ। सो अघि जस्तै तिनवटा कुरा सोधेको छ। ओके, सो त्यही भएर हामीले स्टार्ट कहाँबाट गरौँ त, मसिनरी अकाउन्टबाट गरौँ हैन। अघिकै फिगर हामीसँग छँदैछ, डायग्राम सोल्युसन है। सो मसिनरी अकाउन्ट बनाउँदाखेरि के लेख्नुहुन्छ तपाईँले? मसिनरी अकाउन्ट यो X7 को हो, हो कि होइन? यो मसिनरी अकाउन्ट यो भनेको X7 को है, 2000 X7 को लास्टमा हामीले बनाउँदैछौँ। ब्यालेन्स सिट हामीले लास्टमा बनाउँछौँ। सो अकाउन्टहरू पनि यो मानौ लास्टमा X7 को है यो। सो 2000 X7 है, 2 वर्ष बितिसक्यो। सो हामीले ब्यालेन्स बिडी भनेको 3 लाख लेख्छौँ हैन। यहाँ तपाईँको 1 जनवरीमा यो 1 01 01 X7, यहाँ तपाईँको टु ब्यालेन्स बिडी, ब्यालेन्स बिडी तपाईँको 3 लाख आउँछ, दुईटा मसिनरी छ, 3 लाखको भ्यालु। यो भनेको तपाईँको ब्यालेन्स बिडी आइहाल्छ, हो कि होइन? ब्यालेन्स बिडी 3 लाखको आयो। यस, अब तपाईँले डिस्पोजल दुई दिन छुट्टै छुट्टै गर्नु भएको छ है। एउटा डिस्पोजल तपाईँले कहिले गर्नु भएको छ? एउटा मसिनरीको डिस्पोजेबल तपाईँले 31 मार्चमा गर्नु भएको छ। सो यहाँ तपाईँले एउटा इन्ट्री प्लेस गर्नुहुन्छ डिस्पोजेबलको, हो कि होइन? जुन मसिनरी तपाईँले 31 मार्चमा पठाउनु भयो त्यो दिन तपाईँले इन्ट्री प्लेस गर्नुहुन्छ 31 मार्चको, 31/03/X7 है। 31 मार्चको के इन्ट्री प्लेस गर्नुहुन्छ तपाईँले? डिस्पोजल गरिदिनु भयो भनेपछि disposable account debit to machinery account place गर्नुहुन्छ। So by disposable of machinery, by disposable मात्र लेखिदिएँ है मैले। बाई डिस्पोजेबल कतिको डिस्पोजेबल गरिदिनु भएको छ? एउटा मसिनरी 1,50,000 को परेको थियो, सो 1,50,000। सबैजनाले बुझ्नुभयो हैन? यस, एउटा मसिनरी तपाईँले 31 मार्चको डिस्पोजल गरिदिनु भएको छ भनेपछि 31 मार्चमा यो इन्ट्री प्लेस गर्नुहुन्छ, disposable account debit to machinery account, डिस्पोजेबलमा पठाउनुहुन्छ भनेपछि बाई डिस्पोजेबल टु मसिनरी भइहाल्छ। त्यसपछि फेरि अर्को कुन दिन तपाईँले पठाउनु भएको छ? अर्को तपाईँको 31 डिसेम्बर, ए 1 डिसेम्बर, 31 डिसेम्बर होइन 1 डिसेम्बर छ, एक महिना अगाडि छ। सो 1/12/X7 मा पठाउनु भएको छ, अर्को डिस्पोजल गरिदिनु। सो अर्को मसिनको पनि के हुन्छ त? 01/12/X7, यो दिन फेरि डिस्पोजल गरिदिनु भयो। सो बाई डिस्पोजेबल अकाउन्ट, यो मसिनरी 1 मसिनरी 2 लेखिदिउँ है, M1 यहाँ M2। Okay, M1 भनेको मसिनरी 1 हो ल, M2 भनेको मसिनरी 2 हो, किनकि तपाईँले पछि डेप्रिसिएसन क्यालकुलेट गर्दाखेरि कन्फ्युजन हुन सक्छ, सो त्यही भएर यो दिदी है। सो यो पनि 1,50,000 को छ, यो पनि डिस्पोजल गरिदिनु भयो। यति कुरा सबै ठिक छ हैन?
अब तपाईँको 3 लाखको ओपनिङ ब्यालेन्स थियो, 1,50,000, 1,50,000, क्लोजिङ ब्यालेन्स दुवै 3 लाख छ भनेपछि अब यो मसिनरी अकाउन्टको पुरै क्यान्सल भयो। के पुरै क्यान्सल भयो? मसिनरी अकाउन्टको नामो निशान ब्यालेन्स सिटबाट मेटिहाल्यो, 3 लाख रुपियाँ, 3 लाख रुपियाँ होइन, नामो निशान ब्यालेन्स सिटबाट मेटिहाल्यो। अब ब्यालेन्स सिटमा आउँदैन किनकि 3 लाख डेबिट थियो, 3 लाख क्रेडिट भइसक्यो। सो 3 लाख। ओके, यो सबै बुझ्नुभयो तपाईँहरूले? यो सबै बुझ्नुभयो? मसिनरी अकाउन्ट त बुझ्नु केही त नि थिएन सर, होइन, बुझ्ने के, यो त अघि पनि गरेको। ओके, मसिनरी अकाउन्ट बनाइसकेपछि एकुमुलेटेड डेप्रिसिएसन सेम अघि जस्तै एकुमुलेटेड डेप्रिसिएसन अकाउन्ट यहाँ बनाउनुहोस् है। Accumulated depreciation account, accumulated depreciation account के हामीले बनाउन सक्छौँ? यो त इजी छ तरिका, हो कि होइन? दुईचोटि हामीले डेप्रिसिएसन क्यालकुलेट गर्छौँ जुन जुन दिन बेचेको छौँ, हो कि होइन? सो यहाँ हेर्नुहोस्, तपाईँको एकुमुलेटेड डेप्रिसिएसनको ओपनिङ ब्यालेन्स आउँछ, ओपनिङ ब्यालेन्स आउँछ दुवै मसिनरीको। यस, दुवै मसिनरीको ओपनिङ ब्यालेन्स आउँछ एकुमुलेटेड डेप्रिसिएसन। एकुमुलेटेड डेप्रिसिएसनको तपाईँको ओपनिङ ब्यालेन्स कति हुन्छ ल भन्नुहोस् त? ओपनिङ ब्यालेन्स, अरे यतातिर ब्यालेन्स 01 होइन, जनवरीमा त तपाईँको ओपनिङ गर्दाखेरि 01/01/2007। यहाँ त तपाईँले दुवै मसिनरीको ओपनिङ ब्यालेन्स गर्नुहुन्छ नि त, दुवै machinery. So accumulated depreciation by machinery दुवै M1 and M2, M1 and M2 भनेको यो कोड मात्र दिइदिएँ मैले है, यो छोडिदिउँ, रहन दिउँ। तपाईँको कति छ? 3 लाख छ दुवैको टोटल होइन। सो कति महिना युज गरिसक्नुभयो? 2 वर्ष युज गरिसक्नुभयो। सो महिनामा क्यालकुलेट गर्दा पनि हुन्छ, वर्षमा क्यालकुलेट गर्दा पनि हुन्छ। So 3 lakh divided by 5 into 2, 2 वर्ष युज गरिसक्नु भएको छ। अरू मन्थमा गरिदियो भने डिभाइडेड बाई 12 इन्टु तपाईँको 24 भइहाल्थ्यो होइन, मन्थमा क्यालकुलेट गर्दाखेरि। कुरा बुझ्नुभयो? सो यो तपाईँको इयर्समा क्यालकुलेसन छ। कति भयो? 3 lakh divided by 5 into 2 कति भयो? 1,20,000। 1,20,000 तपाईँको एकुमुलेटेड डेप्रिसिएसन आयो। ठिक छ, 1,20,000 यति ठिक छ। अब तपाईँको जुन जुन तपाईँले बेच्नुहुन्छ त्यो दिन तपाईँको डेप्रिसिएसन अझ क्लेम गर्नुपर्छ, किनकि एउटा त तपाईँले 31 मार्चमा बेच्नु भएको छ, एउटा तपाईँले 1 डिसेम्बरमा बेच्नु भएको छ होइन। भनेपछि जुन दिन तपाईँले बेच्नुहुन्छ त्यसको पनि डेप्रिसिएसन क्यालकुलेट गर्नुहुन्छ होइन। त्यति त युज गरिसकेको छ भने डेप्रिसिएसन त क्यालकुलेट गर्नुहुन्छ नि, हो कि होइन? सो र डेप्रिसिएसन क्यालकुलेट गर्यो भने कतातिर आउँछ? यतैतिर आउँछ जुन हामीले युज गरिसकेको छौँ होइन। सो हामीले एउटा डेप्रिसिएसन कहिले क्यालकुलेट गर्छौँ? 31 मार्चमा। यहाँ बेचेको छौँ नि त 31/03/X7 होइन। सो यहाँ बेचेको छौँ भनेपछि डेप्रिसिएसन अझ भइहाल्छ बाई मसिनरी 1 है, बाई फर्स्ट मसिनरी 1। यसको डेप्रिसिएसन कति हुन्छ? 3 महिना अझै युज गर्नु भएको छ तपाईँले, हो कि होइन? सो त्यही भएर अब तपाईँले कति एक वर्षको डेप्रिसिएसन कति हुन्छ पर इयरको? पर इयर डेप्रिसिएसन यहीँ क्यालकुलेट गरिदिउँ है माथि। Depreciation per year, per year per machine, यो भनेको 1,50,000 डिभाइड बाई 5 कति हुन्छ? 1,50,000 डिभाइड बाई 5 भनेको 30,000, 30,000। यस, 30,000। भनेपछि यो पर एनमको डेप्रिसिएसन हो पर मसिन।
पर इयर पर मसिन है। अब तपाईँले यहाँ 31 December, 31 March 2007मा क्यालकुलेटर बेच्नुभयो भने यसको डेप्रिसिएसन भनेको तपाईँको कति भइहाल्छ? यो कति छ? 30,000। सो 3 महिना 30,000 इन्टु 3 डिभाइडेड बाई 12, 30,000 भनेको पुरै 12 महिनाको डेप्रिसिएसन हो, इन्टु 3 डिभाइड बाई 12। यो गर्न सक्छौँ 3 महिनाको डेप्रिसिएसन निकाल्नको लागि, हो कि होइन? यस मजाले गर्न सक्छौँ। कति? 7500, 7500, 7500 है। त्यसपछि फेरि अर्को दिन कुन बेचेको छौँ? तपाईँले 1 डिसेम्बर X7मा बेच्नु भएको छ है। सो बाई मसिनरी 2, यसको 30,000 इन्टु 11 महिना युज गर्नुभयो, 11 बाई 12 है। यसको कति भयो? 27,500, 27,500 भयो। सो यो यति तपाईँले युज गरिसकेको भ्यालु हो। मसिन तपाईँले अहिलेसम्म 2 वर्ष कटिसक्यो, सो 2 वर्षमा 1,20,000को युज गरिसक्नुभयो, त्यही भएर एकुमुलेटेड डेप्रिसिएसन भयो। जुन तपाईँले सेकेन्ड मेसिनरी बेच्नु, फर्स्ट मेसिनरी बेच्नुभयो, त्यो तपाईँले 3 महिना अझ युज गरिदिनु भयो। सो 2 वर्षको त यहाँ आइसक्यो, अब अर्को बाँकीको 3 महिना यहाँ आएको छ जुन फर्स्ट मसिन बेच्नु भएको छ। र जुन सेकेन्ड मेसिन तपाईँले 1 डिसेम्बरमा बेच्नुभयो त्यो 2 वर्ष अलरेडी घटाइसक्नु भएको थियो, यहाँ अलरेडी आइसकेको छ। बाँकी अब 11 महिनाको ल्याउनु छ, सो 11 महिनाको यहाँ आएको हो। के सबैजनाले क्लियर छ? युज गरिसकेको भ्यालु हामीले यतातिर ल्याएको हो। सबैजनालाई क्लियर छ? सबैजनालाई, एभ्रिबडी, एक दुईजनाले मात्र बोलिराख्नु। के छ अरूलाई क्लियर छैन? अरूलाई क्लियर छैन कि छ सबैलाई? कुसुमजी क्लियर छ? दिपेशजी क्लियर छ? विशालजी, सबैलाई क्लियर छ? यस, धेरै राम्रो। क्लियर छ भनेपछि अगाडि बढौँ। अब इन्टरेक्सन गर्ने गर्नुहोस् होइन। ओके, केही सोधिरहेको ठिकै छ, त्यो च्याटमा जान मन लाग्छ, तर कहिलेकाहीँ चाहिँ होइन यस यस गरेर गर्नुहोस् है। ओके, सो यतातिर मलाई थाहा हुन्छ नि त तपाईँले बुझिराख्नु भएको छ छैन, सो त्यसरी। ओके, अब यहाँ हेर्नुहोस्, हामीले सबै डेप्रिसिएसन क्लेम गरिसक्यौँ होइन, जति पनि जहिले जहिले पठाइरहेको छौँ डेप्रिसिएसनहरू राखिसक्यौँ। अब यो दिन हामीले डिस्पोजेबल गरेको छौँ भनेपछि यो दिन हामीले एकुमुलेटेड डेप्रिसिएसन यो मसिनरीको जति पनि भएको छ नि, जुन दिन हामीले डिस्पोज गर्छौँ, एउटालाई 31 मार्चमा पठाएको छौँ, अर्कोलाई 1 डिसेम्बरमा पठाएको छौँ। सो जुन दिन तपाईँले डिस्पोजल गरिदिनुहुन्छ त्यो दिन तपाईँले इन्ट्री राख्नुपर्ने हुन्छ। सो मसिनरीको इन्ट्री त तपाईँले यहाँ राखिदिनु भयो होइन, सो यहाँ डिस्पोजेबलको इन्ट्री पनि तपाईँले राख्नुपर्ने हुन्छ। एकुमुलेटेड डेप्रिसिएसन डिस्पोजेबलमा पठाउनु पर्यो नि त। So 31 March X7 disposable first machinery disposal गरिदिनु भएको छ। सो यसको टोटल ब्यालेन्स कति छ हेर्नुहोस् त, यहाँ डिस्पोजेबलमा अकुमुलेटेड डेप्रिसिएसनमा कति राख्नु भएको छ? यहाँ तपाईँको 60,000 छ र अर्को तपाईँको 7,500 छ होइन। यहाँ 60,000 छ, अर्को यसमा तपाईँको 60,000 लुकेको छ एउटा मसिनरीको है, र यहाँ तपाईँको 7,500 छ। सो त्यही भएर तपाईँले डिस्पोजेबलमा के गर्नुहुन्छ? डिस्पोजेबल अकाउन्ट होइन, अकुमुलेटेड डेप्रिसिएसनमा disposable account, disposable account of machine 1 है। यो भनेको तपाईँको कति भयो? 60 र 7,500, 67,500। यहाँ हेर्नुहोस् है, ब्रेकडाउन गर्दैछु। यो 1,20,000मा दुवैको 60 60 छ है। यहाँ यसरी गरिदिँदैछु है, 60,000 फर मसिन 1 छ, 60,000 फर मसिन 1 को डेप्रिसिएसन छ, अर्को 60,000 भनेको मसिन 2 को डेप्रिसिएसन छ। ओके, सो यो ठाउँमा हामीले जुन डिस्पोजल गर्छौँ यसको भ्यालु भनेको 60,000 र यो 7,500, त्यही भएर 67,500 यतातिर आयो है। त्यसपछि अर्को दिन कुन डिस्पोजेबल गर्छौँ त? यो 1 डिसेम्बर 2007 मा डिस्पोजल गर्छौँ है। So disposable account machinery 2 कति त? यसको 60,000 र 27,500, यो 60,000 युज गरिसक्यौँ र यो 27,500 पनि युज गरिसक्यौँ, 87,500, 87,500 भनेपछि दुवैको ब्यालेन्स भनेको जिरो भइहाल्छ। जति युज गरेको छौँ त्यो सबै पठाइदिएको छौँ भनेपछि दुवैको ब्यालेन्स भनेको बिडिसिडी चाहिँ केही पनि रहँदैन, तपाईँको टोटल ब्यालेन्स कति हुन्छ त्यो 1,55,000, टोटल 1,55,000, 1,55,000। ओके, यति हो कुरो भनेको, कुरो कहानी तपाईँको यति नै हो। अब तपाईँको डिस्पोजेबल अकाउन्ट बनाउनु छ, त्यो त धेरै तनाव नै छैन हैन। अब तपाईँको डिस्पोजेबल अकाउन्ट बनाउनु छ। माथिको अलि सानो सानो छ, यो पनि सानो गरिदिएको ठिकै हुन्थ्यो, ठिकै छ यो। ल, डिस्पोजेबल अकाउन्ट है, डिस्पोजेबल अकाउन्टमा हामीले हेरौँ है माथि के के छ। डिस्पोजेबल कहाँ कहाँ छ, एउटा यहाँ छ डिस्पोजेबल, अर्को यहाँ छ डिस्पोजेबल, त्यसपछि यहाँ छ डिस्पोजेबल, यहाँ छ डिस्पोजेबल है। यो कति, यो चार ठाउँमा छ डिस्पोजेबल, पहिला त त्यही राखिदिउँ हामीले हैन। यो बाई डिस्पोजेबल टु मसिनरी छ, सो डिस्पोजेबलमा टु मसिनरी भइहाल्छ। डिस्पोजेबलमा कहिले छ, 31 March, 31 March, 31 March X7। यहाँ हेर्नुहोस् है, यो वाला सिफ्ट हुन्छ बाई डिस्पोजेबल। यसको जर्नल इन्ट्री भनेको के हुन्छ त, disposable account debit to machinery. जब मसिन तपाईँले डिस्पोजल गर्नुहुन्छ, सो यदि डिस्पोजेबल अकाउन्ट बनाउनुहुन्छ भने टु मसिनरी भइहाल्छ हैन, to machinery, to machinery one मैले कोडको लागि मात्र राखिदिएँ है, कति 1,50,000, 1,50,000 है। त्यसपछि फेरि अर्को दिन के अरे डिसेम्बरमा, सो 01/12/X7, यहाँ पनि टु मसिनरी टु, यो पनि 1,50,000, 1,50,000 कस्टिङ परेको थियो, डिस्पोजेबल पठाउँदाखेरि यतातिर भयो। अब त्यो यतातिरको डिस्पोजेबल पठाइदिनु भयो तपाईँले हैन। यो बाँकी छ भनेपछि यो अब यतातिर डेबिट साइडमा डिस्पोजेबल छ भनेपछि यतातिर क्रेडिट साइडमा तपाईँको एकुमुलेटेड डेप्रिसिएसन आइहाल्छ। सो डेट same 31 03 X7 by accumulated depreciation, by accumulated depreciation on M1 machine 1 है, कति छ 67,500, 67,500। त्यसपछि फेरि अर्को 1/12 X7 by accumulated depreciation M2 है, यसको कति छ 87,500, 87,500। भनेपछि जति पनि डिस्पोजेबल थियो त्यो सबै हामीले अब राखिसक्यौँ। जति पनि डिस्पोजेबल थियो, हो कि होइन, जति पनि डिस्पोजल गरेको थियौँ त्यो सबै हामीले यहाँ राखिसक्यौँ, ठिक छ। अब यहाँ हामीले राखिसक्यौँ भनेपछि यो बिचमा हल्का यहाँ स्पेस दिनुपर्ने, किनकि यहाँ क्यास आएको छ नि त होइन, हल्का क्यास आएको छ है, यसलाई चाहिँ स्पेस दिनुपर्ने थियो। तर बुझाउनको लागि सबै बुझिहाल्नु भयो तपाईँले होइन, बुझ्नको लागि यो हल्का तल सारिदिएँ है मैले, किनकि बिचमा त्यो बेचेको छ त त्यो आउनु पर्यो नि होइन। ल यहाँ सारिदिएँ 87,500, 87,500। यहाँ हेर्नुहोस् है, यति कुरा सबैजना यतातिर मेन फोकस, चिया पनि सेलाइछ। टु मसिनरी वान तपाईँको 1,50,000 डिस्पोज अफ गरिदिनु भयो। जुन मसिनरी 1,50,000मा डिस्पोज अफ गरिदिनु भएको छ होइन, 1,50,000को मसिन तपाईँले अब डिस्पोज अफ गरिदिनु भयो। त्यसमा तपाईँले युज कति गरिसक्नु भएको थियो त 67,500 युज गरिसक्नु भएको थियो। यो मसिनरी डिस्पोज अफ गर्दाखेरि 67,500 युज गरिसक्नु भएको छ। पैसा कति पाउनुभयो? पैसा कति पाउनुभयो? 80,000 पाउनुभयो पैसा, हो कि होइन? 80,000 पैसा पाउनुभयो है। 80,000 तपाईँले क्रेडिटमा बेचे पनि 80,000 तपाईँले पाउनु भएको छ होइन। उधारोमा बेच्नु भएको छ भने बाई रिसिभेबल हुन्छ है। सो तपाईँको यही डेटमा 31/03/03X7 80,000 यो मसिनको पाउनु भएको छ। सो बाई रिसिभेबल, किनकि उधारो छ, बाई रिसिभेबल है। बाई रिसिभेबल कति? 80,000, 80,000, 80,000 छ बाई रिसिभेबल है। अब यहाँ हेर्नुहोस्, 1,50,000को मसिन थियो, 67,500 युज गरिसक्नुभयो, 80,000 पाउनुभयो, घाटा भयो कि लस भयो? यो 80,000 र 67,500 भनेको कति हो? कति हो? लस भयो। कति लस भयो? 2,500 लस भयो। ओके, भनेपछि 1,47,500 यो दुवै होइन, 1,47,500 को तपाईँले 67,000 युज गर्नुभयो, 80,000 पाउनुभयो, भनेपछि 2,500 तपाईँको अझ पुगेको छैन 1,50,000 पुग्नलाई। सो त्यही भएर तपाईँको लस भयो। कहिले लस भयो त? यही दिन लस भयो। कति पुगेको छैन? 2,500 पुगेको छैन, 2,500 पुगेको छैन। सो यही साइडमा पुगेको छैन नि। सो त्यही भएर 31/03/X7 मा तपाईँको के हुन्छ? लस अन डिस्पोजेबल हुन्छ, loss on disposable of machine 1। सबैजनाले के कुरा बुझ्नुभयो? के सबैजनाले बुझ्नुभयो? कनेक्ट गरेर पुरै कहाँबाट कुन इन्ट्री कसरी आएको छ भनेर मजाले यो फेरि कनेक्ट गर्न जान्नुभयो भने तपाईँले कन्फ्युजन हुन्छ, गलत गर्ने चान्स हुन्छ। ओके, एउटा एउटा कुरा कनेक्ट गरेको छु मैले, कहाँबाट के एकदम लजिकली कनेक्ट गरेको छु। सो त्यही भएर तपाईँको 1,50,000को मसिन थियो, बेच्ने बेला 1,47,500 कि त पाउनुभयो कि त युज गर्नुभयो, दुवै जोडेर। सो त्यही भएर 2,500 अझ पनि रिकभर भएको छैन, त्यही भएर यो लस भयो, यता पुगेको छैन, 2,500 लस भयो। कुरा बुझ्नुभयो? यो भनेको statement of profit and loss अकाउन्टमा जान्छ, ठिक छ। ओके, डेबिट साइडमा। त्यसपछि सेकेन्ड मसिनरीको हेरौँ है। सेकेन्ड मसिनरीको अझ यो हल्का बढाइदिन्छु, सेम यस्तै गर्ने सेकेन्ड मसिनरीको पनि है। सेकेन्ड मसिनरीको तपाईँको 1 December X7 है। एकुमुलेटेड डेप्रिसिएसन त तपाईँको लेखिसक्नु भएको छ, यति युज गर्नु भएको छ। सेकेन्ड मसिन पनि 1,50,000को परेको थियो, 87,500को युज गरिसक्नु भएको छ। बेच्दाखेरि कति पाउनु भएको छ? 25,000 क्यास पाउनु भएको छ, 25,000 क्यास पाउनु भएको छ होइन, अन क्यास छ 25,000। सो तपाईँको यतातिर इन्ट्री के हुन्छ? क्यास पाउनु भएको छ भनेपछि बाई क्यास अन डिस्पोजेबल होइन, बाई क्यास इन ब्याङ्क भनौँ न, by cash in bank account ल है। सो तपाईँको क्यास कति छ? 25,000 छ होइन, 25,000 पाउनुभयो भनेपछि 1,50,000को मसिन थियो, 87,500 तपाईँले युज गर्नुभयो, 25,000 क्यास पाउनुभयो, टोटल कति भयो त? 37,500को लस भयो होइन। 37,500 पुगेको छैन भनेपछि तपाईँको 1/12/X7 loss कति हुन्छ त? By loss on disposable, loss on disposable of M2। के सबैजनाले बुझ्नु? 37,500 सबैजनाले के बुझ्नुभयो मजाले? एकैछिन है, यसलाई हल्का मिलाइदियो। ओके, सबैजनाले, म सबैजनालाई सोध्दैछु, अब त रिप्लाई गर्नुहोस्, यो क्वेसन सकिसक्यो, क्वेसन सकिसक्यो, रिप्लाई गर्नुहोस् छिटो। सबैजनाले बुझ्नु भएको छ भने रिप्लाई गर्नुहोस्, बुझ्नु भएको छैन भने त फेरि एक्सप्लेन गर्छु म। र कहाँ बुझ्नु भएको छैन त्यो भन्नु होला है। टोटल कति? 3 लाख हुन्छ, 3 लाख।
3 लाख, 3 लाख। अब सबै एकअर्कासँग कनेक्टेड छ। मैले त बुझेको छ, ओके, मजाले बुझेको छ, ओके। सबैजनाले बुझ्नुभयो? यो क्वेसन सकिसक्यो। यो क्वेसन तपाईँको एकदम इम्पोर्टेन्ट छ, त्यही भएर एकदम राम्ररी कनेक्ट गरेर भनेको हो। ओके, सो सबै अब यहाँ हेर्नुहोस्, यो ब्यालेन्स सिट इम्प्याक्ट पर्यो। अब ब्यालेन्स सिटमा के इम्प्याक्ट पर्छ? 1,50,000को सुरुमा जुन तपाईँको होइन, यो मसिनरी 3 लाखको जुन तपाईँको आइरहेको थियो नि, 1,50,000 अफ मसिन 1, 1,50,000 अफ मसिन 2, यो दुवै जोडेर यहाँ तपाईँको 3 लाख थियो। सो ब्यालेन्स सिटमा अब जाँदाखेरि तपाईँको यो जुन 3 लाख छ यतातिर तपाईँले डिस्पोजेबलमा पठाइसक्नुभयो। सो त्यही भएर ब्यालेन्स सिटको इम्प्याक्ट भनेको जिरो आइहाल्छ। एकुमुलेटेड डेप्रिसिएसन जुन तपाईँले 1,20,000को पठाइराख्नु भएको थियो, अब त्यो एकुमुलेटेड डेप्रिसिएसन यतातिर पनि तपाईँले डिस्पोजेबलमा पठाइसक्नुभयो होइन। सो त्यही भएर यता 67,500, 87,500 डिस्पोजेबलमा पठाइसक्नु, जति युज गरेको त्यसको पनि इम्प्याक्ट अब जिरो भइहाल्छ। ओके, किनकि यो 60,000 र 7,500 जति पनि एकुमुलेटेड डेप्रिसिएसनमा गएको छ त्यो सबै यतातिर डिस्पोजेबलमा पठाइसक्नुभयो। यो भनेको क्रेडिट थियो, यो भनेको डेबिट ब्यालेन्स गरिदिनु भयो, इम्प्याक्ट जिरो भयो। क्रेडिट त्यति नै, डेबिट त्यति नै, सो इम्प्याक्ट जिरो भइहाल्यो, कुनै पनि ब्यालेन्समा बच्दैन। सेकेन्ड मसिनरीको 60,000 र 27,500 दुवै एकुमुलेटेड डेप्रिसिएसन यतातिर तपाईँले डेबिटमा पनि राखिदिनु भयो, सो यसको पनि इम्प्याक्ट जिरो भयो। र यतातिर जुन तपाईँको यो आएको छ नि होइन, यो तपाईँको लस अन डिस्पोजेबल आएको छ, यो तपाईँको statement of profit and loss अकाउन्टमा गइहाल्छ है, र बाँकी सबै इम्प्याक्ट भनेको जिरो भइहाल्छ। ओके, यो सबै इम्प्याक्ट भनेको जिरो भइहाल्छ। यो तपाईँको जुन यो लस छ यो भनेको प्रफिट एन्ड लस अकाउन्टमा जान्छ, यो दुईटा भनेको प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। ओके, यो दुईटा ब्यालेन्स पिएलमा जान्छ, यो पनि पिएलमा जान्छ, पिएलको डेबिटमा जान्छ, लस भएको छ नि त, सो पिएलको डेबिटमा गइहाल्छ। त्यति हो कुरो भनेको। ओके, यस डेबिट साइडमा जान्छ। सो यो च्याप्टर तपाईँको सकिसक्यो। अब भोलिदेखि हामीले क्वेसनहरू गर्छौँ है। भन्नाले अब सबै लगभग प्र्याक्टिस क्वेसनहरू पनि सकिसक्यो मजाले। अब सेल्फ टेस्टको भोलि त अब शनिबार छ होइन, सो शनिबार क्लास नलिउँ। सो शनिबार छ, तपाईँहरूले अब रेस्ट गर्नुहोस्, यो च्याप्टर रिभाइज गर्नुहोस्, जसको सकेको छैन च्याप्टर रिभाइज गर्नुहोस् होइन। Okay, have an amazing day. भोलिदेखि चाहिँ हामीले सन्डेदेखि चाहिँ 2 दिन अझ लाग्ला यो च्याप्टर, सो क्वेसनहरू गर्न। सो सन्डेदेखि चाहिँ हामीले मल्टिपल चोइस क्वेसन।
सर, मलाई केही भन्न थियो।
हजुर भन्नुहोस् न।
क्लास रेकर्डिङ अफ गरिदिनुहोस्, ठिक हुन्छ।
हुन्छ।